नमस्कार अनि हार्दिक स्वागत छ न्यू नेपाल टेलिभिजनको आजको विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म अर्जुन। आज हामी सदा झैँभन्दा अलिकति फरक विषयवस्तुलाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। हजुर, आज हामी यस्तो व्यक्तिको विषयलाई लिएर उपस्थित भएका छौँ जो हाम्रो मन मस्तिष्कमा, हाम्रो ढुकढुकीमा बस्न सफल गायिका भनौँ, एकदमै चर्चित गायिका जसको स्वरले हामी सबैको मन छुने गर्छ। हजुर, जलजला परियारजी, जो अहिले दुवै मृगौला फेल भएर चाहिँ दुवै मृगौलाले काम नगरेर हस्पिटलमा उपचार गराइरहनु भएको छ र उहाँको मृगौला प्रत्यारोपण गर्नको लागि सहयोगहरू जुटाउने प्रक्रियामा लागिरहेका छौँ। हामी लगायत उहाँ केही सङ्घ संस्थाहरू लागिरहनु भएको छ। आज हामीसँग उहाँको जलजला परियारकै फुपू पनि हुनुहुन्छ, जो उहाँको सहयोगको लागि जुटिरहनु भएको छ। उहाँ चाहिँ नेपाल दलित महिला सङ्घ उत्थान सङ्घको महासचिव पनि हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई हामीले आजको निमन्त्रणा गर्नुको मेन उद्देश्य भनेको कतारबाट चाहिँ सरी, साउदीबाट चाहिँ एक नेपाली सङ्घबाट कतारमा आप्रवासी नेपाली सङ्घले चाहिँ जलजलाको सहयोगको लागि केही रकम पठाउनु भएको छ।
साउदी।
त्यही हस्तान्तरणको लागि हामी आज स्टुडियोमा छौँ अनि उहाँसँग हामी जलजलाको पछिल्लो अवस्थाको बारेमा पनि बुझ्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा त हामी जलजलाजीकै बारेमा कुरा गरौँ है। लामो समय भयो जलजलाजी बिरामी हुनुभएको, करिब 2 महिना हुन लागिसक्यो।
हजुर। हजुर।
के छ उहाँको पछिल्लो अवस्था भनौँ न, सहयोगहरू जुटिरहेका छन् अनि उहाँको उपचारको प्रक्रियाहरू के भइरहेको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
जलजला चाहिँ अहिले आज ठ्याक्कै एक हप्ता भयो इन्डियाको एपोलो हस्पिटलमा छिन्।
हजुर
उनीलाई चाहिँ त्यो ट्रान्सप्लान्टको लागि, किडनी ट्रान्सप्लान्टको लागि प्रक्रिया चलिरहेछ। त्यो अलिकति थोरै झन्झटिलो हुँदो रहेछ। मतलब इन्डिया गएर पनि त्यहाँ जुन डोनर, किडनी डोनरको चेकअपदेखि लिएर त्यो डकुमेन्टेसनको लागि उहाँहरू प्रक्रियामा हुनुहुन्छ।
हजुर,
सम्भवतः 14-15 दिनमा चाहिँ उहाँको अपरेसन हुन्छ भन्ने आशा राखेका छौँ हामीले।
अबको 14-15 दिनमा उहाँको अपरेसन भनेको किडनी ट्रान्सप्लान्ट हुन्छ है।
हजुर हजुर हजुर
त्यसको लागि खर्चहरू जुटाउन त एकदमै गाह्रो भइरहेको छ अहिलेको अवस्था, लाइक हुन्छ नि हेल्पहरू आइरहेको छ, हुन्छ नि फन्ड कलेक्सन भइरहेको छ है।
हजुर।
के छ त्यसको ट्रान्सप्लान्टको लागि नेपालमा पोसिबल नभएर नै हो इन्डिया लानु परेको?
हामीले नेपालको टिचिङ हस्पिटलमा 1.5 महिना नै नानीलाई राख्यौँ होइन।
हजुर
यहाँ नेपालबाटै, नेपालमै उपचार सम्भव छ भने किन इन्डिया लाने भनेर हामी बसिरहेको थियौँ। तर बिचबिचमा चाहिँ नानीलाई एकदमै समस्या भइरहने, मतलब हप्ताको दुईचोटि डायलिसिस गराउनु पर्थ्यो होइन। डायलिसिस गराउँदा पनि उनको त्यो बिचैमा रोकिने, डायलिसिस गर्दा गर्दै मान्छे त फ्रेस हुन्छन् रे, तर नानी त झन् बिरामी हुने क्या।
हजुर
मतलब डायलिसिस गरेको एक दिन दुई दिन त नानी एकदमै सिरियस हुने, अनि त्यो पनि हो।
हजुर
प्लस अर्को कुरा चाहिँ नेपालमा एकदमै ढिलो हुँदो रहेछ डेट लिन। मतलब तपाईँहरूले अब तपाईँहरूसँग फन्ड पनि जम्मा भइसक्यो, हामी पुरै तयारी छौँ भने पनि तपाईँले तुरुन्तै अपरेसन गर्न सक्नुहुन्न रहेछ। मतलब 3-4 महिना 5-6 महिना लाग्ने रहेछ होइन। अब नानीको अवस्था एकदमै नाजुक थियो, नानी एकदमै दुब्ली पनि एकदमै सुक्दै पनि गइन्।
सुक्दै गए।
अनि 5-6 महिना कुर्नुभन्दा किन हामी इन्डिया नलाने भनेर इन्डिया लगिएको।
हजुर हजुर, जलजलाजीको फ्यामिली मेम्बर पनि हुनुहुन्छ, फुपू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
फुपू सँगसँगै उहाँको फ्यामिली मेम्बर सँगसँगै नेपाल दलित महिला उत्थान सङ्घको महासचिव हुनुहुन्छ र त्यसबाटै जलजलाजीको उपचारको लागि फन्ड कलेक्सनको लागि पनि पहल गरेर हिँडिरहनु भएको छ।
हजुर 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 हजुर।
के के छ त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि डोनर भनौँ न इन्डियाकै डोनरबाट ट्रान्सप्लान्ट गर्न लागि हो कि?
होइन होइन, ट्रान्सप्लान्ट चाहिँ मम्मी, उहाँको मम्मीले नै गर्दै हुनुहुन्छ, आमाले नै गर्दै हुनुहुन्छ।
ओ मम्मीको किडनी चाहिँ जलजाजीको लागि ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यसो भएर अहिले प्रक्रिया चाहिँ मम्मी उहाँ गएर चाहिँ नानी एकदमै फ्रेस छिन् होइन, मतलब त्यहाँको जस्तो होइन नेपाल र इन्डियाको त्यो हुँदो रहेछ क्या, फरक हुँदो रहेछ होइन।
हजुर, डिफ्रेन्ट त भइहाल्छ।
त्यहाँको केयर, त्यहाँको इन्भाइरोमेन्टले गर्दा चाहिँ नानी एकदमै फ्रेस भएको छिन् भनेर मैले बिहान मात्रै कुरा गरेको दाइ भाउजूसँग चाहिँ।
हजुर
नानीसँग चाहिँ अस्ति भिडियो च्याट गरेको थिएँ, एकदमै फ्रेस छिन् यहाँभन्दा चाहिँ। तपाईँले टिचिङमा देख्नुभयो भए नानी एकदमै कस्तो थियो क्या, मतलब म त एकदमै हेर्न पनि नसक्ने अवस्थामा थिइन्, तर त्यहाँ चाहिँ एकदम फ्रेस।
हजुर,
मैले भिडियो च्याट गर्दा उनी एकदम हाँसिरहेको, एकदम फ्रेस। अनि अहिले चाहिँ आमाको उपचार मतलब त्यो हुन्छ नि चेकअप प्रक्रिया हुँदैछ अरे, तर एकदम धेरै चेक गर्नु पर्दो रहेछ अरे क्या।
चेकअप प्रक्रियाहरू भइरहेछ।
मतलब यस्तो भन्दै हुनुहुन्थ्यो, नानी मलाई त के के चेक हुँदो रहेछ यहाँ आएपछि थाहा पाएँ भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
अलिकति फरक शैली पनि हुन्छ होला, अब नेपालको चेकअप र इन्डियाको चेकअपमा डिफ्रेन्ट त भइ नै हाल्छ है।
हजुर हजुर हजुर। त्यो मात्रै होइन, उहाँको बाबालाई पनि चेकअप गराउँदै हुनुहुन्छ अरे, त्यो किन चाहिँ थाहा भएन।
भनेको मम्मीको किडनी ट्रान्सप्लान्ट गर्नको लागि बाबाको पनि।
बाबाको पनि चेकअप भइरहेछ अरे। मतलब त्यो बिहान भर्खर पनि हस्पिटलमा हुनुहुन्थ्यो मैले फोन गर्दा, किनभने यहाँ आउनुभन्दा अगाडि मैले उहाँ बहिनीलाई भनिसकेको थिएँ, कोरियाबाट नि एकजना भाइ बहिनीहरूले चाहिँ, दुईजना भाइ बहिनीहरू उहाँहरू चाहिँ नानी सँगसँगै प्रतियोगिता नेपाली
डिएनटीहरू
नेपाल तारामा
ताराकोमा कम्पिटिसनमा जानुभएको थियो, तर उहाँहरू टप 10मा पर्नुभएको थिएन, बिचमै उ गर्नुभएको थियो। अनि उहाँहरू चाहिँ कोरियामा हुनुहुँदो रहेछ। उहाँहरूले बिहान फन्ड लिएर आएर एकचोटि उहाँ नानी र बाबासँग नि कुरा गर्छु भनेर कुरा गराउँदा चाहिँ उहाँहरू हस्पिटलमै हुनुहुन्थ्यो। एकदमै प्रक्रिया लामो हुँदो रहेछ क्या, मतलब त्यहाँ पनि मतलब अब त 10-15 दिन भनेको 3 हप्तामा, त्यहाँ गएको 3 हप्तामा अपरेसन हुने भनेको खुसीको कुरा।
अपरेसन हुने भनेको एकदमै खुसी हो। जस्तो नेपालमा 1.5 महिना राख्दासम्म त्यो प्रक्रिया पुरा नभएको अवस्था थियो होइन।
हजुर। एकदम एकदम।
अब इन्डिया लगिएको करिब 3 हप्तामै अपरेसन को डेट मिलेर अपरेसन हुनु भनेको त एकदमै राम्रो कुरा पनि हो नि त।
हजुर हजुर
जस्तो अब फन्डहरू पनि कलेक्सन भइरहेको छ, उहाँसँगै कम्पिटिटरहरू टप 10मा नपरे पनि त्यही नेपाली तारामा कन्टेस्टेन्ट रहनुभएका उहाँहरूसँगैको कन्टेस्टेन्टहरूले पनि सपोर्ट गरिरहनु भएको छ भन्नुभयो।
हजुर हजुर। हजुर हजुर
आज चाहिँ साउदीबाट प्रबासी नेपाली सहयोग युवा मञ्चबाट हाम्रो मिनाजीको कन्ट्याक्टबाट चाहिँ जलजलाजीकै लागि केही सहयोग उपलब्ध भएको छ, केही रकम उहाँको उपचारकै लागि।
हजुर हजुर
सो त्यही हस्तान्तरणकै लागि पनि हजुरसँग भेट्ने एउटा
योजना।
मौका मिल्यो भनौँ न है। उहाँको बारेमा थप कुरा जान्ने अवसर पनि मिल्यो, जलजलाजीको बारेमा, पछिल्लो समयको अवस्थाको बारेमा थप कुराहरू, उहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने अवसर पनि मिल्यो।
हजुर हजुर हजुर
यो भाग्यको कुरा पनि भन्नुपर्छ हाम्रो, किनकि उहाँसँग सम्भव हामी अहिले नेपालको जति पनि हामी छौँ, उहाँको फ्यामिली मेम्बरभन्दा त लाइक हजुरहरूभन्दा बाहेक त कन्ट्याक्टलेस नै छौँ नि त उहाँको बारेमा बुझ्नको लागि।
हजुर हजुर
अब यति ट्यालेन्टेड सिङ्गर, एकदमै स्वरको धनी हुनुहुन्छ उहाँ।
हजुर
उहाँ एक्कासी बिरामी हुँदा अनि उहाँको लागि उपचार नेपालमा नै अब सम्भव नभएकै भनौँ न, लङ प्रोसेस भएपछि सम्भव नभएकै भन्नुपर्छ।
हजुर
इन्डिया लगेर उपचार गर्ने प्रोसेसमै लागिरहनु भएको छ भनेपछि सम्भवतः यो एउटा खुसीको कुरा पनि मान्नुपर्छ कि अब जलजलाजी चाहिँ फेरि हाम्रो यही गीत सङ्गीतमा भनौँ न उहाँको स्वास्थ्य अवस्था ठिक भइसके पछाडि त हामीले फेरि उहाँको आवाजहरूलाई सुन्न सक्छौँ नि त है।
हजुर। हामी कामना गरौँ सबैजना भएर।
त्यही त अभियसली कामना सँगसँगै पूर्ण त विश्वास पनि राख्नुपर्छ, किनकि अब ट्रान्सप्लान्टको लागि सबै प्रोसेसहरू भइरहेको छ भनेपछि है।
हजुर।
सो आज हामीले प्रबासी नेपाली सहयोग युवा मञ्च साउदीबाट जुन रकम पठाइएको छ मिनाजीको कन्ट्याक्टबाट उहाँको नाममा, त्यही चाहिँ हजुरलाई हस्तान्तरण गर्नको लागि पनि यहाँ हजुरलाई यहाँसम्म बोलाउनु परेको हो है। सो उताबाट जुन संस्थाले रकम पठाउनु भयो त्यो संस्थाले केही म्यासेजहरू पढेर सुनाउनु पर्ने भन्ने भनौँ, सुनाइदिनुहोस् न भन्ने एउटा रिक्वेस्ट पनि गर्नुभएको छ भन्नुभएको थियो।
हजुर, त्यो पनि भन्नुभएको छ। हजुर,
हजुरसँग चाहिँ कसरी कन्ट्याक्ट भयो, लाइक हुन्छ नि त्यो फन्ड पठाउनसम्म, आज यो फन्ड आइपुग्दासम्ममा त्यो संस्थासँग कन्ट्याक्ट कसरी भयो त्यो?
यो चाहिँ यस्तो भयो, एक हप्ता, लगभग एक हप्तै भयो। एक हप्ता अगाडि चाहिँ मेरो दादा पनि वहीँ हुनुहुन्छ, साउदीमै हुनुहुन्छ, लगभग 6-7 वर्षदेखि साउदीमै बस्दै आउनु भएको छ होइन।
अच्छा।
एक्कासी म रेडियो प्रोग्राम चलाएर बाहिर निस्केको थिएँ होइन। मेरो परिचय त पक्कै पनि दिनु नपर्ला होइन, धेरैले चिनिसक्नु भएको छ उहाँलाई मिडिया मार्फत। सो म रेडियो प्रोग्राम, लोकप्रिय रेडियो प्रोग्राम चलाएर ठ्याक्क बाहिर निस्केको थिएँ। दादाको अचानक फोन आयो। प्रायः फोन गर्नुहुन्न थियो मलाई, अनलाइनबाटै फोन गर्नुहुन्थ्यो होइन।
अच्छा।
तर त्यो दिन चाहिँ अचानक कलबाट फोन आयो, फोन टु फोन आयो होइन। अनि मैले अरे दादाको अचानक फोन आयो किन रहेछ भनेर मैले हतनपत रिसिभ गरेँ। रिसिभ गरेपछि नानी मलाई न्युज 24 को नम्बर चाहियो, मसँग थियो तर कन्ट्याक्ट भइरहेको छैन, यदि तिमीसँग त्यस्तो कन्ट्याक्ट केही छ भने मलाई खबर गरिहाल तुरुन्तै भन्नुभयो होइन। अनि मैले ठिक छ त दादा, मसँग छ नम्बर, म कल पनि गर्छु, नभए म त्यहाँ रवि लामिछाने दाईको टिमलाई गएर भेटेर कुरा गर्छु भने उहाँहरूले चाहिँ डाइरेक्ट रवि लामिछाने दाईको हातमा यो पैसा दिने विचारमा हुनुहुँदो रहेछ। त्यहाँको प्रवासी सङ्घको सदस्यहरू, अध्यक्षहरू सबैजना चाहिँ डाइरेक्ट न्युज 24मा पैसा पठाइदिउँ, रवि लामिछाने दाईको हातमै पैसा पठाइदिउँ भनेर चाहिँ सोच्नु भएको रहेछ होइन। अनि त्यहाँ फोन पनि गर्नुभएको रहेछ उहाँहरूले। फोन नलाग्ने भएपछि मेरो दादाले चाहिँ बहिनीसँग केही कन्ट्याक्ट छ होला, म बहिनीसँग कल गर्छु भन्नुभएको रहेछ मेरो दादाले होइन, जो चाहिँ नाम चाहिँ विजय तामाङ हुनुहुन्छ उहाँ। उहाँले चाहिँ अचानक मलाई अघि भने अचानक कल आयो, त्यसपछि कलमा कुरा भयो, त्यहाँ कसरी हुन्छ कन्ट्याक्ट गर, मैले कल गरेको लागेन, तिमी सक्छौ भने हेल्प गरिदेऊ भन्नुभयो। ठिक छ दादा, म भोलि जान्छु होइन, न्युज 24मै जान्छु भने मैले, तपाईँ टेन्सन नलिनु, म जान्छु, बुझ्छु, रवि दाईसँग डाइरेक्ट भेट्यो भने त भेटिहालिन्छ, भेटेन भने पनि उहाँको टिमसँग म कुरा गर्छु भने। त्यसपछि आएर भोलिपल्ट म बिजी नै थिएँ, प्रोग्राममै थिएँ म। पर्सिपल्ट सन्डे म गएँ। सन्डे रेडियो प्रोग्राम सकाएर पुरा असिना पानी परिरहेको थियो यहाँ नेपालमा, काठमाडौँमा होइन। त्यो पानीमा भिज्दै भिज्दै पनि गएँ म, न्युज 24मा गएँ। ठ्याक्क म गेटबाट पस्नु, रवि दाई ठ्याक्क गाडीमा निस्किनु भयो बाहिर होइन, प्रोग्राम सकेर उहाँ निस्किनु भयो। त्यसपछि मैले त्यहाँ गार्डसँग कुरा गरेँ, अनि गार्डले ल भर्खरै निस्किँदै हुनुहुन्छ दादा त भनेर भन्नुभयो। जुन चाहिँ प्रवासी नेपाल भनेर चाहिँ एउटा संस्था छ, त्यो संस्थाको व्यक्तिहरूले चाहिँ केही रकम आफूले वर्षभरि दुःख गरेको महिना, हरेक महिनाको रकमहरू सबैजनाले चाहिँ होइन अलिअलि जुटाएर चाहिँ जलजला परिवारलाई सहयोग गर्न चाहनुहुन्छ, यसको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ भनेर मैले रवि लामिछाने दाईको टिमसँग कुरा राखेँ। कुरा राखेपछि उहाँहरूले चाहिँ खास गरी हामी चाहिँ नेगेटिभ कुराहरू जुन टर्चर हुन्छ होइन, त्यो कुराहरूलाई फोकस गर्ने हो, यो चाहिँ अन्याय, हजुर, अन्याय विरुद्धलाई चाहिँ हामीले फोकस गर्ने हो, यो चाहिँ न्याय भयो, पोजिटिभ कुरा भयो।
भनेको अन्याय विरुद्ध लड्ने उहाँहरू चाहिँ।
यो चाहिँ हामी सक्छौँ, जस्तै फेसबुकतिर जलजलाको आफ्नै परिवारलाई र तपाईँलाई अनि रवि दाईलाई बिचमा राखेर, सँगै राखेर रवि दाईको हातबाट त्यो पैसा उता तपाईँको हातबाट रवि दाई, रवि दाईको हातबाट चाहिँ जलजला परिवारको आफन्तको हातमा दिएर हामी एउटा फोटोहरू खिचेर अनलाइनमा केही न्युजहरू चाहिँ हाल्न सक्छौँ, तर टिभीमा चाहिँ देखाउन सक्दैनौँ भनेर भन्नुभयो त्यहाँबाट होइन। सक्दैनौँ हामी, टिभीमा चाहिँ देखाउनलाई अलिक गाह्रो हुन्छ, गाह्रो भन्दा पनि हामीले चाहिँ त्यस्तो खालको अलिक अन्यायलाई क्याच गर्ने हो होइन, फोकस दिने हो। यो चाहिँ पोजिटिभ कुरा भएको भएर अलिकता उता के गर्नु, अर्को अर्को जरुरी कुराहरू देखाउनु पर्ने हुन्छ, यो कुरा चाहिँ अलिक गाह्रो हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले मेरो दाइलाई पहिल्यै भनेको थिएँ, अझ अनलाइनमै बस्नु, म त्यहाँ गएर फोन लगाइदिन्छु भने। अनि अनलाइनमै हुनुहुन्थ्यो दाइ पनि, म पनि अनलाइन डाटा अन गरेँ। डाटा अन गरेपछि दाइ हेरेको, दाइ अनलाइनमै हुनुहुन्थ्यो। त्यसपछि मैले डाइरेक्ट कल गरेँ। कल गरेपछि अनलाइन कल गरेँ। कल गरिसकेपछि उहाँहरूसँग बोल्न दिएँ होइन। बोल्न दिइसकेपछि त्यही कुरा भयो उहाँसँग नि, दाइसँग नि। टिभीमा चाहिँ देखाउनलाई सक्दिनँ, सरी भन्नुभयो उहाँहरूले होइन, रवि लामिछाने दाइको टिमले। त्यसपछि मसँग त्यही भन्नुभयो। त्यसपछि म आएँ, त्यहाँ कुरा सक्यो, म घर आएँ होइन। घर आइसकेपछि बेलुका दाइसँग कुरा भयो, अब तिमी के गर्न सक्छौ त भन्नुभयो दाइले। त्यो भनेपछि होइन टेन्सन नलिनुहोस्, म मेरो टिभीमा पनि रेडियोमा पनि लाइभ चल्छ होइन, रेडियोबाट पनि म गर्छु, उहाँको आफन्तलाई बोलाएर त्यो पैसा म वितरण गर्न सक्छु, रेडियोबाट पनि लाइभ चलाउँदैछु, चलाइराखेको हुन्छ हाम्रो, रेडियोबाट पनि गर्छु। र यतापट्टि मैले न्यू नेपाल अनलाइन टिभी भनेर मेरो छुट्टै टिम हुनुहुन्छ, उहाँहरूसँग कुरा राखेर म त्यो न्यू नेपाल अनलाइन टिभीबाट पनि प्रत्यक्ष प्रसारण गर्न सक्छौँ, हामी जस भिडियो लाइभ बस्न सक्छौँ भनेर भने। अनि ल त्यसो भए न्युजहरू पनि हाल्न सक्छौँ, म साथीहरूलाई भन्छु भनेर भने, ल त्यसो भए कसरी हुन्छ तिम्रो थ्रुबाट त्यो छिटोभन्दा छिटो गरिदिनु पऱ्यो भन्नुभयो होइन। त्यसो भनेपछि अनि एक दुई दिन यसो गर्दा अलिकता ग्याप भयो हाम्रो। मैले अस्तिको दिन ठ्याक्कै हाम्रै टिमसँग कुरा गर्ने कोसिस गरेँ, अलिक कन्ट्याक्ट दिनु भएको भएर एक दिन ढिला भयो होइन, एक दिन ढिला भयो। त्यसपछि अनि ठ्याक्कै बिहान तपाईँसँगै कुरा भयो होइन, बिहान कल भयो।
म बिहान कल मसँग कुरा भएको थियो।
त्यसपछि तपाईँसँग कल भएपछि चाहिँ हाम्रो आजै सुट हुन्छ, आजै हाम्रो चाहिँ यो प्रोग्राम हुन्छ भन्ने भएपछि चाहिँ मैले फेरि उता फोन गरेर ल टेन्सन नलिनु, सब कुरा हुने भयो।
त्यही बेलामा हाम्रो बिन्दुजी पनि काठमाडौँमा आउनुभएको, अनि त्यही अवसर जुट्यो भनौँ न है।
हजुर
खास उहाँले फोन गर्दा चाहिँ म मेरो एउटा ट्रेनिङमा नगरकोट थिएँ
उताबाट बोलाउनु
हजुर।
होइन, मैले त्यही चिसोले नै अहिले मलाई टन्सिल भइरहेछ अनि एकदम गाह्रो भइरहेछ।
भन्दै हुनुहुन्थ्यो। हजुर गाह्रो भइरहेछ। हजुर मलाई अनि उताबाट त्यही भन्नु, मैले चाहिँ के भने सकेसम्म जलजलाको मम्मी बाबा दादा दिदी होइन बहिनी को हुनुहुन्छ आफ्नो मान्छे झिकाउनु भनेर मैले साउदीमा भने होइन, यो संस्थालाई जुन प्रवासी नेपाल संस्था छ त्यो संस्थालाई भने, त्यो संस्थालाई भनेपछि होइन अहिले बाबा मम्मी सबैजना चाहिँ इन्डियामै हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, उहाँको दिदी नै पढ्नु हुँदो रहेछ, तल घर माथिल्लो घर आफन्तै हुनुहुँदो रहेछ उहाँ, उहाँको सबै जिम्मा चाहिँ पैसा कलेक्ट गर्ने जिम्मा चाहिँ बिन्दु परियारले लिनु हुँदो रहेछ भनेर ठ्याक्कै मलाई कलमा भन्नुभयो दाइले होइन।
ओके।
हिजो बेलुका पनि मिटिङ थियो 10 बजे, हाम्रो नेपालको 10-11 बजे मिटिङ थियो उहाँहरूको। अनि त्यही मिटिङमै फेरि मेरो फोन भइरहेको थियो होइन, त्यहाँ संस्थामा मिटिङ थियो।
भन्नुभएको थियो होला।
अनि त्यो मिटिङमै चाहिँ अनि ल हुने भयो अरे, अब टेन्सन नलिनु, भोलि बेलुकासम्ममा हामीलाई डिसिजन आउँछ भनेर त्यहाँ भन्नुभयो। मैले चाहिँ त्यो भनेको थिएँ, काम हुन्छ हुँदैन जसरी भए पनि म यदि भिडियो भएन भने पनि म न्युज हाल्न लाउँछु मेरो साथीहरूलाई होइन, न्युज हाल्न लाउँछु, टेन्सन नलिनु भनेर बेलुकाको 11 बजी राति पनि फोन भएको थियो मिटिङमै। अनि त्यसपछि आएर बिहान ठ्याक्कै कल गरेँ, कुरा भएको थियो।
त्यही पछाडि हजुरको नाममा उहाँहरूले हजुरको नाममा हजुरलाई विश्वास गरेर हजुरको नाममा पैसा पठाइदिनु भयो, जुन चाहिँ हाम्रो बिन्दुजी आज हामीसँग हुनुहुन्छ।
हजुर हजुर
उहाँ एक टाइममा मिटिङको सिलसिलामै यता यता आउनुभएको भएर हामीले उहाँलाई भेट्न सफल भयौँ भनौँ न, होइन भने अलिकति गाह्रो गाह्रो अवस्था थियो कि बुवा जलजलाजीको उपचारको लागि बुवा मम्मी इन्डिया जानुभएको छ, उहाँको आफन्तहरू सबै इन्डियामै हुनुहुन्छ भनौँ, उहाँ मात्रै संजोगवश
हजुर एकदमै। ओहो कोही पनि हुनुहुन्न, लकले भएर भयो।
लकिली हामीले उहाँलाई भेटेका छौँ, जुन उहाँलाई हस्तान्तरण गर्नको लागि पनि म हजुरलाई अनुरोध गर्छु कि उहाँहरूले जुन म्यासेज पठाउनु भएको छ, जुन एउटा टेक्स्ट पठाउनु भएको छ भन्नुभयो, उहाँले पढेर सुनाउनको लागि, त्यो पढेर सुनाइदिनु हुनको लागि म हजुरलाई पनि रिक्वेस्ट गरिहालेँ।
एकदमै एकदमै। हजुर हजुर एकदमै एकदमै। मलाई अनलाइनबाट नै मेसेज पठाइदिनु भएको छ होइन। यो मेसेज चाहिँ त्यहाँ संस्थाको सबैजना मिलेर मेन पठाउनु भएको छ मेरै दादाको आइडीबाट, जो चाहिँ आइडीमा बिजु लामा लेखेको छ होइन, उहाँले नै पठाइदिनु भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने आज हाम्रो हातमा यस्तो एउटा समाचार प्राप्त भएको छ, जुन समाचार सुनिसकेपछि साँच्चीकै नेपाली हुनुमा गर्व गर्नुपर्ने हुन्छ। कुरा जलजला परियारको हो। केही समय अगाडि निकै मिठा मिठा गीत गाएर सम्पूर्ण नेपालीको मन जित्न सफल भएको बाल कलाकार जलजला परियार यतिखेर भने दुवै मृगौलाले काम नगरेपछि मृत्युसँग लडिरहेका छन्। धेरै खर्च लाग्ने अनि चाहे जति पैसा आफूहरूसँग नभएको खबर सुनेपछि साउदी अरबमा रहेको प्रबासी नेपाली सहयोग युवा मंच साउदी अरब नामक संस्थाको नेपाली युवाहरू एकजुट भएर उक्त बिरामीको लागि केही रकम जम्मा गरी पठाएको खबर हामीलाई प्राप्त भएको छ। उहाँहरूलाई धन्यवाद दिँदै सहयोगी मन भएको व्यक्तिहरूको नाम पढ्न चाहन्छु। उहाँहरूबाट जम्मा भएको रकम 11,036 रियल, त्यस्तै गरेर जसमध्ये सङ्कलन रकम यो चाहिँ 300 होइन 336 रियल र प्रबासी नेपाली सहयोग युवा मञ्चको कोषबाट 500 रियल सहयोग गर्नुभएको
11,000 होइन 1100।
यसलाई बन्द गर्नु।
जानकारी प्रबासी नेपाली सहयोग युवा मंच साउदी अरबसँग आबद्ध हुन भएका विजय लामाले दिनुभएको छ। साथै आउने दिनहरूमा पनि नेपाली भई नेपालीको लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। यो चाहिँ उहाँहरूले चाहिँ होइन जसरी हुन्छ पढेर समाचारमा हाल्नु भनेर भन्नुभएको थियो। यो जुन हामीले उहाँसँग कुराकानी गरिन्छ त्यतिखेर अन्तिममा चाहिँ यो पढेर सुनाउनु भनेर भन्नुभएको थियो मलाई होइन। मैले पढेर सुनाएँ, सकेसम्म चित्त बुझाउनुहुन्छ होला उहाँहरूले। त्यसै गरेर नाम सहयोगी हजुर हजुर
ठिक छ। यसमा मैले अलिकति जोड्न चाहेँ, सम्भवतः यहाँनिर 11,000 रियल होइन जहाँसम्म मलाई लाग्छ है, 1100 रियल चाहिँ
1100 रियल
1100 त्यस्तै 1100
होला। कृपया म माफी माग्न चाहन्छु मेरो त हामी अनलाइन टेलिभिजन प्लस हाम्रै उसबाट, किनकि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ पढ्नमा मिस्टेक हुन्छ।
हजुर हजुर 1100 हजुर हजुर
11,000 रियल भनेको अलिक धेरै नै हुन्छ, जुन चाहिँ हामीसम्म
धेरै रकम।
1100
आइपुगेको छैन। हामी माझ आइपुगेको भनेको 1100 रियल आइपुगेको छ, नेपाली चाहिँ 30,543 रुपियाँ हुन जान्छ।
त्यही त
त्यो पैसा त्यति आइपुगेको, त्यही रकम चाहिँ हामीले जलजलाजीको फुपू बिन्दु परियारजीलाई हस्तान्तरण गर्छौँ अहिले, गर्न गइरहेका छौँ भनौँ न। हामी उहाँ जसको माध्यमबाट यो पैसा नेपालमा आइपुग्यो, मिनाजीकै हातबाट बिन्दुजीलाई हस्तान्तरण गर्नको लागि पनि म अनुरोध गर्छु उहाँलाई हजुरकै हातबाट चाहिँ हस्तान्तरण गरिदिनु होला जुन रकम चाहिँ।
हजुर एकदमै। त्योभन्दा अगाडि चाहिँ हस्तान्तरणभन्दा अगाडि चाहिँ यस्तो भन्नुभएको छ, जो जसले चाहिँ यसमा सहयोग गर्नुभएको छ उहाँहरूको पनि नाम पढेर।
हुन्छ, त्यो त अभियसली इम्पोर्टेन्ट कुरा नै हो, किनकि सहयोग गर्ने व्यक्तिहरूको नाम खुल्नु आवश्यक पनि हुन्छ।
हजुर एकदमै हजुर हजुर
सहयोग गर्ने व्यक्तिहरूको नाम पनि पढेर सुनाइदिनुहोस् अनि सँगसँगै प्राप्त रकम बिन्दुजीलाई पनि हस्तान्तरण गरिदिनु भयो।
ओके हजुर एकदमै एकदमै एकदमै। यहाँनिर लेख्नु भएको छ प्रबासी नेपाली सहयोग युवा मंच होइन, सहयोगी मनका धनीहरू यस प्रकार रहेको छ भनेर भन्नुभएको छ। एकमा सन्तोष फुयाल भोजपुर, उहाँले दिनुभएको छ 100 रुपियाँ, रियल होला यो 100 रुपियाँ होइन, जुन साउदीको पैसा।
साउदीको
हजुर। त्यसै गरेर दुईमा छ ऋषि श्रेष्ठ नवलपरासी, उहाँले चाहिँ 71 रुपियाँ लेखेको छ, रियल 71 रुपियाँ। त्यस्तै गरेर तिनमा हुनुहुन्छ विजय तामाङ, अतरपुर सिन्धुपाल्चोक हुनुहुन्छ उहाँको ठेगाना होइन, उहाँले 70 रुपियाँ रियल दिनुभएको छ। त्यसै गरेर रेम सायद यो प्रेम लेख्नु भएको जस्तो लाग्छ है मलाई, अलिकति मिस्टेक भयो कि रेम नै हो।
होइन होइन, रेम परियार नै हो।
ओके ए हजुर हुनसक्छ रेम परियार।
अब किनभने उहाँसँग मेरो कुरा भइरहेछ, रेम परियार नै हो त्यो, प्रेम होइन।
हजुर मैले चाहिँ प्रेम प्रेम सुनिरहेको थिएँ कि फोनमा कुरा गर्दाखेरि।
होइन होइन, रेम हो, रेम हो।
ओके रेम परियार अर्घाखाँची हुनुहुन्छ उहाँको ठेगाना, उहाँले नि 70 रियल दिनुभएको छ होइन, 70 रुपियाँ रियल। त्यसै गरेर पाँचमा हुनुहुन्छ मेघ बहादुर माझी कोती छ उहाँको नाम, लमजुङ ठेगाना रहेको छ, 70 रुपियाँ नै रियल उहाँले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरेर जित बहादुर गहा भनेर, हजुर हो ओके, कहाँबाट, यहीँबाट।
फटाफट पढ्नु ल, अलि फटाफट टक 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 पढ्नु। 5 नम्बर।
त्यसै गरेर जित बहादुर गहा भनेर नाम राखेको छ, गहा होला सायद, पाल्पा उहाँको ठेगाना छ, पाल्पा, उहाँले चाहिँ 60 रुपियाँ रियल राखिदिनु भएको छ होइन। त्यसै गरेर रामकृष्ण काफले रहेको छ, दोलखा उहाँको ठेगाना, उहाँले नि 60 रुपियाँ रियल। त्यसै गरेर राजकुमार तामाङ छ तेह्रथुम, उहाँले 50 रुपियाँ रियल राखिदिनु भएको छ। त्यस्तै गरेर दिपक खलिङ राई हुनुहुन्छ, तेह्रथुमै छ उहाँको नै ठेगाना, 50 रुपियाँ रियल राख्नु भएको छ उहाँले पनि। एम बहादुर खत्री गुल्मी, उहाँको ठेगाना गुल्मी छ, उहाँले 20 रुपियाँ रियल राखिदिनु भएको छ। त्यसै गरेर 11मा जित बहादुर जोगी हुनुहुन्छ, मोरङ छ उहाँको ठेगाना, उहाँले 15 रुपियाँ रियल राखिदिनु भएको छ। त्यसै गरेर 12मा प्रबासी नेपाली सहयोग युवा मञ्चको तर्फबाट चाहिँ 500 रुपियाँ राख्नु भएको छ, 500 रुपियाँ राख्नु भएको छ। टोटल गरेर
1100 रियल,
1136 रुपियाँ चाहिँ
1136 रुपियाँ रियल जम्मा गरेर
रियल जम्मा गर्नुभएको छ होइन नेपाली।
तपाईँको मार्फत यहाँसम्म नेपाल आइपुगेको छ भनौँ।
हजुर हजुर
यो साउदीमा काम गर्नुहुने नेपालीहरू जो उहाँ गएर मेहनत दुःख गरिरहनु भएको छ, उहाँहरूले नेपाली चेली भनौँ, मिठो स्वरकी धनी गायिका जलजलाजीको लागि उपचारको लागि नै आफूले काम गरेका आफ्नो स्यालेरीबाट केही जोगाएर नै पठाउनु भएको, उहाँको दुःखको ले कमाउनु भएको पैसा, त्यही रकम चाहिँ म हजुरलाई हजुरकै हातबाट बिन्दुजीलाई हस्तान्तरण गर्नको लागि पनि अनुरोध गरिहालेँ।
हजुर एकदमै दुःखको हजुर एकदमै।
हजुरले नै हस्तान्तरण गरिदिनु भयो भने अझ राम्रो पनि हुन्छ है।
एकदमै thank you सो मच होइन। म आफैलाई पनि गर्व लागिरहेछ यो सहयोग मैले केही गर्न नसके पनि उता मार्फत म मार्फत होइन यो सहयोग गर्नु पाउँदाखेरि, उहाँसँग भेट्न पाउँदाखेरि।
तपाईँको थ्रुबाट यो पैसा झिक्नु यहाँसम्म नेपालसम्म आइपुग्नु नै सबभन्दा ठुलो कुरा पनि हो होइन, त्यसमा पनि आफूलाई लक्की ठान्नुहोस्।
हजुर हजुर, लकी ठानिरहेको छु।
सो
ठिक छ, अबको दिनहरूमा हामीले पनि सकेसम्म सहयोग गर्ने कोसिस गर्ने नै छौँ होइन।
धन्यवाद।
यतिखेर मेरो हातमा रियल त हामीले पढिसक्यौँ, नेपाली पैसा चाहिँ 30,545 रुपियाँ आइपुगेको छ होइन, 30,500 नेपाली।
धन्यवाद प्रबासी नेपाली सहयोग युवा मञ्च साउदीलाई। हुन त मैले अघि नै भने देश विदेशबाट जुन नानीलाई माया गरेर नानीको गीत फेरि सुन्न पाउने आशा राख्दै तपाईँहरूले एकदमै धेरै सहयोग गरिरहनु भएको छ होइन। तपाईँहरूको सहयोगलाई चाहिँ शब्दमा धन्यवाद शब्द नै छैन क्या, तर पनि भन्न चाहन्छु कि तपाईँहरूलाई एकदम धेरै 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 धन्यवाद। आशा गरौँ र कामना पनि गरौँ नानी चाहिँ फेरि नानीको प्रत्यारोपण छिटो अनि राम्रो भएर फेरि गायन पेसामा फर्किन्छन्, हामी कामना गरौँ। फेरि पनि सबैलाई धन्यवाद। Thank you.
हजुर।
एकदमै आशा गरौँ, एकदमै हामी प्रार्थना पनि गरौँ भनौँ है, उहाँको मृगौला प्रत्यारोपण चाँडै सफल होस् अनि उहाँ चाँडै नै आफ्नो स्वास्थ्य अवस्थालाई एकदमै राम्रो भएर हुन्छ, स्वास्थ्य अवस्था सुधारिएर चाहिँ फेरि गायन क्षेत्रमै आएर उहाँको जुन स्वर हामीले सुनिरहेको थियौँ, जुन जति मिठो, जुन हाम्रो मन मस्तिष्कमा बस्न हामीले सधैँ याद गरिरहने गीत उहाँले सुनाइरहनुहुन्थ्यो, त्यस्तै गीत हामीले फेरि पनि सुन्न पाऊँ भन्ने आशा गर्छौँ।
हजुर हजुर हजुर
हामी पूर्णतः विश्वास पनि गर्छौँ किनकि अपोलो हस्पिटलमा उपचार गराइरहनु भएको छ अनि आफ्नै मम्मीको मृगौला प्रत्यारोपण गराउँदै हुनुहुन्छ भनेपछि सम्भवतः यो विश्वस्त नै रहनुपर्छ हामीले, किनकि अब जलजलाजीको आवाज फेरि पुनः हामीले गीत सङ्गीतमा फेरि उहाँको आवाजलाई सुन्न पाउँछ भनेर।
हजुर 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 एकदम एकदम हो। हजुर
हजुरलाई पनि उहाँदेखिको समय छुट्याएर भनौँ न, अब जलजलाजीकै उपचारको लागि पनि लागिरहनु भएको छ।
हजुर
अझ पारिवारिक रिलेसन, पारिवारिक सदस्य पनि हुनुहुन्छ। जलजलाजीकै उपचारको लागि सहयोगहरू लिनको लागि अब हुन्छ नि धेरै सङ्घ संस्थाहरूबाट पनि हजुरलाई भेट्नको लागि टाइम माग्दै गर्दाखेरि हामीले जुन थोरै सहयोग गर्न पाएका छौँ, हजुरको हातमा हस्तान्तरण गरिसकेका छौँ। यो समय अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, जुन हाम्रो यो नेपाली आप्रवासी नेपाली सहयोगको रकम बुझिदिनको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि हामी हजुरसँग हजुरकै माध्यमबाट जलजलाजीको भोलिका दिनका स्वास्थ्य अवस्थाहरू हामी हजुरबाट नै अपडेट भइराख्नेछौँ।
हस् हस् हस्। म थोरै अन्तिममा के राख्न चाहेँ भने पछिल्लो इन्डिया गएपछि चाहिँ नानीको अवस्था कस्तो छ भनेर कसैलाई पनि थाहा छैन होला मेरो विचारमा होइन।
हुन्छ, हजुर।
जुन यो न्यू नेपाल अनलाइन टिभीले नानीको अवस्था यो विश्व सामु जानकारी गराउन यहाँसम्म बोलाउनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले यो विशेष प्रस्तुतिमा, विशेष कुराकानीमा हामी सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल चर्चित गायिका भनेर चिन्न सक्छौँ हामी। एकदमै नेपाली ताराको सिजन 3 को कन्टेस्टेन्ट जलजला परियारजीको मृगौला प्रत्यारोपण सम्बन्धी भनौँ, मृगौला सम्बन्धी रोगको उपचारार्थ इन्डियामा हुनुहुन्छ अनि उहाँकै बारेमा पछिल्लो अवस्थाको बारेमा बुझ्नको लागि हामी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँकै फुपू बिन्दु परियारजी, जसलाई उहाँलाई चाहिँ हामीले प्रवासी नेपाली युवा मञ्चद्वारा पठाइएको केही रकम हस्तान्तरणको लागि पनि उहाँलाई यहाँसम्म हामीले आमन्त्रण गरेका थियौँ। हामी सम्पूर्ण नेपालीहरूलाई दुःख लाग्दो कुरो हो यो, जुन चाहिँ लामो समय भइसक्दा पनि उहाँको उपचार हुन सकिरहेको थिएन। अनि अबका दिनहरूमा खुसी मान्नुपर्ने दिन पनि आइसकेको छ कि उहाँको मृगौला चाँडै नै प्रत्यारोपण हुँदैछ, उहाँकै मम्मीको मृगौला प्रत्यारोपण गरिँदैछ इन्डियाको अपोलो हस्पिटल स्थित। सो हामी सम्पूर्ण नेपालीहरूले मनदेखि आशा गरौँ, मनदेखि नै प्रार्थना गरौँ कि जलजला परियारजीको मृगौला प्रत्यारोपण पश्चात उहाँको स्वास्थ्य सुधार भएर पुनः फेरि हाम्रो नेपाली सङ्गीतमा, सङ्गीत क्षेत्रमा उहाँको स्वरहरू सुन्न पाइयोस्, यही अपेक्षा, यही प्रार्थना गर्दै उहाँको स्वास्थ्य सुधार होस्, स्वास्थ्य स्थिति चाँडै नै सुधार होस् भन्ने अपेक्षाका साथ आजको यस बसाइ, विशेष बसाइबाट, विशेष कुराकानीबाट म अर्जुन पनि बिदा हुन्छु। अन्त्यमा न्यू नेपाल टेलिभिजनलाई, न्यू नेपाल अनलाइन टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।